कानून, यो शब्द सुन्ने बित्तिकै सायद हाम्रो दिमागमा सुरक्षा, न्याय अनि समानता जस्ता कुराहरू आउँछन्, होइन त? तर के हुन्छ जब त्यही कानून कसैको लागि रक्षा गर्ने ढाल बन्छ अनि कसैको लागि प्रहार गर्ने तरबार? आज हामी यही गम्भीर प्रश्नको गहिराईमा पुग्नेछौँ।
एकछिन यो तस्बिरलाई हेरौँ त। यसले सायद हजार शब्दले भन्दा धेरै कुरा भनिरहेको छ। एउटै नागरिक, एउटै देशको कानून, तर व्यवहार कस्तो फरक। एकातिर राज्यले सम्मान गरिरहेको छ, अर्कोतिर त्यही राज्यले दमन। यो केवल एउटा चित्र मात्र होइन, यो हाम्रो प्रणालीको एउटा ऐना हो।
हो, यसले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याइपुर्याउँछ। आखिर एउटै कानून कसरी कसैको लागि जीवन रक्षक र कसैको लागि विनाशकारी बन्न सक्छ त? यो विरोधाभासको जडसम्म पुग्नको लागि आउनुहोस्, एउटा वास्तविक कथाबाट सुरु गरौँ।
यो कथा एक साधारण नागरिकको हो, जसले नियम र प्रक्रियालाई मानेरै आफ्नो सपनाको घर बनायो। तर कहिलेकाहीँ नियम मान्नु मात्रै पनि पर्याप्त नहुँदो रहेछ।
ल, कल्पना गरौँ, एकजना व्यक्ति जसले आफ्नो रगत पसिनाको कमाईले एउटा सानो घर बनाउने सपना देख्यो। त्यो सपना पूरा गर्न उसले हरेक सरकारी ढोका ढकढकायो, हरेक नियम र कानूनलाई अक्षरशः पालना गर्यो।
सबै प्रक्रिया पूरा भयो, नक्सा पास भयो, जग्गाको लाल पूर्जा हातमा आयो, ब्याङ्कबाट ऋण लिएर घर पनि ठड्यो। कानूनी रूपमा हेर्ने हो भने सबै कुरा 100% सही थियो, कुनै शङ्का गर्ने ठाउँ नै थिएन।
वर्षौं बित्यो, सबै कुरा शान्तिपूर्वक चलिरहेको थियो। तर एक दिन अचानक त्यही सरकारी निकाय फेरि फर्कियो जसले हिजो अनुमति दिएको थियो। तर यसपटक उनीहरूको आउने तरिका अलि फरक थियो।
उनीहरू हातमा कागजपत्र होइन, डोजर लिएर आएका थिए। र उनीहरूको एउटै दाबी थियो, यो घर त अवैध छ। सोच्नुस् त, त्यही घर जसलाई वर्षौं अघि उनीहरूले नै वैध भनेर छाप लगाएका थिए।
अब भन्नुहोस्, गल्ती कसको थियो? नियम मान्ने त्यो नागरिकको वा नियम बनाएर अनुमति दिएर फेरि भत्काउन आउने सरकारको? यो एउटा घरको मात्र प्रश्न होइन, यो प्रश्नले हाम्रो सम्पूर्ण कानूनी प्रणालीको चरित्रमाथि नै औँला ठड्याउँछ।
हो, त्यो घरको कथाले हामीलाई कानूनको दुईवटा अनुहार देखाउँछ। एउटा अनुहार जसले सुरक्षाको वाचा गर्छ र अर्को अनुहार जसले विनाशको हतियार बोकेको हुन्छ। वास्तविकता यही हो, शक्तिशाली र पहुँचवालाहरूका लागि कानून एउटा बलियो ढाल बनिदिन्छ जसले उनीहरूलाई हरेक खतराबाट जोगाउँछ। तर त्यही कानून कमजोर र निमुखाको लागि भने एउटा धारिलो तरबार बन्छ जसले उनीहरूलाई नै काट्छ।
तर यस्तो किन र कसरी हुन्छ त? यसको यात्रालाई तीन चरणमा हेर्न सकिन्छ। पहिलो, कागजमा। यहाँ कानून सुन्दर र आदर्श देखिन्छ, सबैका लागि बराबर। दोस्रो, कार्यान्वयनमा। यहाँनिर आएर खेल बिग्रिन्छ। शक्तिशालीको लागि एउटा बाटो, कमजोरको लागि अर्कै। र तेस्रो, परिणाममा। यहाँ त न्याय नै उल्टो हुन्छ। दोषीले उन्मुक्ति पाउँछ, पीडितले सजाय।
यो अवस्था आउनुको पछाडि केही गम्भीर प्रणालीगत कमजोरीहरू छन्। आउनुहोस्, न्यायको यो मन्दिरमा कहाँ कहाँ चिरा परेको छ त्यसलाई अझै नजिकबाट हेरौं।
खासमा तीनवटा समस्याले यो प्रणालीलाई खोक्रो बनाएको छ। पहिलो, अस्पष्ट नियमहरू, जसलाई जसले जस्तो चाह्यो त्यस्तै व्याख्या गर्न सक्छ। दोस्रो, छानी छानी गरिने कार्यान्वयन, जहाँ नियम कसैलाई लाग्छ, कसैलाई लाग्दैन। र तेस्रो, जवाफदेहिताको पूर्ण अभाव, जहाँ शक्तिको दुरुपयोग गर्नेहरू सधैँ सुरक्षित रहन्छन्।
जब अस्पष्टता, पक्षपात र जवाफदेहिताविहीनता एकै ठाउँमा मिल्छन् नि, तब कानून न्यायको तराजु रहँदैन, त्यो त केवल शक्तिको हतियार बन्न पुग्छ। ल, समस्याको कुरा त भयो, तर के अवस्था सधैँ यस्तै निराशाजनक रहन्छ त? पक्कै पनि रहँदैन। जहाँ समस्या छ, त्यहाँ समाधान पनि छ। अब कुरा गरौँ, साँचो न्यायको बाटो कस्तो हुनुपर्छ।
समाधानका पनि तीनवटा बलिया स्तम्भ छन्। पहिलो, अस्पष्ट नियमको ठाउँमा एकदमै स्पष्ट कानून। दोस्रो, पक्षपाती कार्यान्वयनको ठाउँमा सबैलाई समान कार्यान्वयन। र तेस्रो, जवाफदेहिताविहीनताको ठाउँमा बलियो जवाफदेहिता।
र अन्तमा यो गहिरो भनाइलाई मनन गरौँ, जहाँ कानूनले नै अन्यायलाई संरक्षण दिन्छ, त्यहाँ न्याय जीवित रहन सक्दैन। यो केवल एउटा वाक्य होइन, यो हामी सबैको लागि एउटा गम्भीर चेतावनी हो।
त्यसैले आजको यो विश्लेषणले एउटा अन्तिम प्रश्न छाडेर जान्छ, जुन हामी सबैले आफैलाई सोध्नुपर्छ। के हामी साँच्चै कानूनको संरक्षणमा बाँचिरहेका छौँ वा केवल यसको डरमा